नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा पुस्तक किन लेखिन्छ र किन पढिन्छ, पुस्तक लेख्दा पढ्दाका फाइदा बेफाइदाहरू के के हुन्छन्, यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि विगत 2 दशकभन्दा बढी समयदेखि कथा लेखनमा सक्रिय सञ्चारकर्मी, लेखक, उपन्यासकार, कथाकार र कवि पनि धेरै परिचयले धेरैले चिन्ने निरूपा प्रसून आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। अन्तर्राष्ट्रिय पुस्तक दिवसको सन्दर्भ पारेर आज हामी यो पुस्तक संस्कृतिका विषयमा उहाँसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार र सबैलाई पुस्तक दिवसको शुभकामना पनि।
धेरै जस्तो साहित्यकारहरू
हजुर
आफ्नो नामको पछाडि एउटा छुट्टै नाम दिन्छन्। तपाईँले पनि निरूपा प्रसून राख्नु भएको छ।
हजुर।
निरूपा चाहिँ बुझियो, प्रसून बुझिएन।
प्रसून मेरो टाइटल हो। म स्कुल हुँदा नै कविताहरू लेख्थेँ अनि त्यतिखेर चाहिँ टाइटल राख्ने एकदम चलन थियो कि फेसन थियो स्कुल पढ्दाखेरि। अनि मलाई प्रसून एकदम मन पर्यो। त्यो चाहिँ मैले व्याकरणमा हेरेँ, प्रसून भनेको चाहिँ फक्रिन लागेको फुल हो। फक्रिन लागेको फुलभन्दा तलको स्टेज अनि कोपिलाभन्दा माथिको बिचको स्टेजलाई प्रसून भन्छ। अनि मन पर्यो। अनि मैले ढुङ्गाना छेत्री हामी, अनि मैले त्यो स्कुल पढ्दादेखि नै 9, 10 पढ्दा नै मैले निरूपा प्रसून राखेका।
त्यो बेलामा यति धेरै गहिरेर सोच्नुभयो आफ्नो बारेमा।
त्यो फेसनको लै पछाडि लाग्यो भनौँ न।
हुने बिरुवाको चिल्लोपात भने जस्तो तपाईँ चाहिँ स्कुलदेखि नै लेखन कार्यमा चाहिँ सक्रिय हुनुभयो।
मेरो घरमा नै वातावरण थियो, बुवा लेख्नुहुन्थ्यो अनि मेरो दुईवटा दाईहरू पनि एकदम पढ्ने, अनि त्यस्तै वातावरण हुर्केर सायद लेख्ने भएमा।
तपाईँको आफ्नै पनि कृतिहरू चाहिँ 3वटा चाहिँ प्रकाशित छन्, एउटा उपन्यास, एउटा चाहिँ कथा, एउटा कविताको।
हजुर। पहिलो 2063मा अभिलाषा भन्ने कविता सङ्ग्रह, त्यसपछि 2066मा अभिषेक उपन्यास, 2071मा तिम्रो लोग्ने र म भन्ने कथा सङ्ग्रह।
जस्तो फुटकर लेखिराख्ने मान्छेले चाहिँ तपाईँको पुस्तकै जन्माउँदाखेरि चाहिँ कसरी हुँदो रहेछ, यो कस्तो कठिन हुने रहेछ, के हुने रहेछ?
मलाई चाहिँ त्यस्तो खासै केही पनि भएन, अप्ठ्यारो भएन।
जस्तो अभिलाषा भन्ने कविता सङ्ग्रह आयो, त्योभन्दा अगाडि पनि 2063को समयभन्दा अगाडि पनि धेरै कविताहरू त लेख्नु भएको छ यहाँले।
हजुर, म कविता लेख्थेँ।
यद्यपि त्यो बेलामा मात्रै तपाईँको पुस्तक आयो।
त्यो धेरै भएपछि हुन्छ नि सबैलाई किताब आफ्नो किताब निकाल्नु भन्ने, त्यत्तिकै लयलयमा निकालिदिएको कविता सङ्ग्रह।
भनेको यो तपाईँको चाहिँ जुन सङ्ग्रहहरू पुस्तकहरू छन्, यी पुस्तकहरू चाहिँ कविताको सङ्ग्रह, उपन्यासको सङ्ग्रह वा कथाको सङ्ग्रह हो?
हजुर, अब मैले बुझिनँ।
तपाईँका जुन रचनाहरू छन्, जस्तो कविताहरू धेरै लेखेपछि त्यसलाई चाहिँ सङ्ग्रहित गरेर सङ्ग्रह बनाएर निकाल्नुभयो, कथाहरू धेरै लेखेपछि त्यसलाई पनि सङ्ग्रह बनाएर निकाल्नुभयो र उपन्यास पनि निकाल्नुभयो।
हजुर, हो हो, एकै ठाउँमा। हजुर,
आफ्ना 3वटा कृतिमध्ये आफैलाई चाहिँ उत्कृष्ट लागेको कृति चाहिँ कुन हो तपाईँको?
उत्कृष्ट त खासै कुनै पनि छैन। तिम्रो लोग्ने र म भित्रको कथाहरू कुनै कुनै मलाई राम्रो लाग्छ। आधा आधी भन्ने छ लेसपेनको, त्यो मैले उपन्यास बनाउँछु भनेर लेखेको हो, त्यो रिसर्चै गरेर लेखेको थिएँ।
यो हजुर,
अनि मैले त्यसलाई छोटो उपन्यासै थियो, अनि मैले त्यसलाई साझामा बुझाएँ पनि, 3 महिनामा निकालिदिन्छु भन्नुभएको थियो, तर 6-7 महिना बित्दा पनि निस्केन। अनि मैले त्यसलाई लिएर आएँ अनि त्यसलाई छोटो कथा बनाइदिएँ। त्यसको मलाई त माया लाग्छ, मन पनि पर्छ, त्यो मेहनत गरेको भएर होला।
भनेको त्यो कथा पनि यो तपाईँको तिम्रो लोग्ने र म भित्र छ।
यो भित्र छ, सबभन्दा लामो कथा नै त्यही छ। हजुर, त्यही नै छ।
कथामा चाहिँ के छ जिस्ट चाहिँ?
मलाई चाहिँ त्यो अलिक धेरै मेहनत गरेको भएर मलाई त्यो अलि अतिरिक्त त्यसको मोह छ त्यो कथाको।
मेहनत त सबैमा हुन्छ सम्भवतः।
सबैमा भन्दा पनि कोही अब लेखिदिनुहोस् न भनेर भन्या हुन्छ, अनि जसो जसो पनि लेखिरहेको हुन्छ नि, खासै गतिलो पनि हुँदैन, तर अब मन राखिदिनको लागि लेखिन्छ। अनि कुनै चाहिँ साँच्चीकै साँच्चीकै क्लिक भएर लेखिन्छ नि, त्यो चाहिँ साँच्चीकै राम्रो हुन्छ त्यो
तपाईँ लेखक मात्रै नभएर समीक्षक पनि हो।
अलिअलि।
अहिले यो पुस्तकको कल्चर, प्रकाशनको, पुस्तक प्रकाशनको संस्कृति चाहिँ ह्वात्तै बढेको देखिन्छ।
हजुर
यद्यपि म धेरै पुस्तक पढ्दिनँ, तर समाचारहरूमा हेर्दाखेरि हरेक दिन जस्तो चाहिँ 2वटादेखि 10वटाका बिचमा चाहिँ विभिन्न खालका पुस्तकहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न नाउँमा प्रकाशित भइरहेको देखिन्छ।
हजुर हजुर हजुर,
यी सबै पुस्तकहरू पढ्न लायक छन्।
पढ्न त लायकै छ नि, पढ्न त लायक भएर चाहिँ लेख्नुभयो होला नि सबैजनाले, पढ्न लायक छन्।
यद्यपि समीक्षाको कसीमा बसेर हेर्दाखेरि
यस्तो लाग्छ कि मलाई चाहिँ, अब हजुरलाई मनपर्ने कुरा मलाई मन नपर्न सक्छ, मलाई मनपर्ने कुरा हजुरलाई मन नपर्न सक्छ, सबैको दृष्टिकोणहरू अलग अलग हुन्छ नि, अनि सबैलाई त्यही कुरा मनपर्छ भन्ने हुँदैन नि। अनि मलाई लाग्छ प्रत्येक कुराहरू प्रत्येक मान्छेहरूलाई मनैपर्छ भन्ने पनि छैन, प्रत्येक मान्छेहरूलाई त्यो मनै पर्दैन भन्ने पनि छैन। कोही कसैलाई के मनपर्छ, कोही कसैलाई के मनपर्छ, कसैलाई त पक्कै मनपर्छ। हामीले झुरै भनेको पुस्तक पनि त मनपर्छ कसैलाई, अब लेखकलाई स्वयं लेखकलाई मन परेर लेखेको हुन्छ,
कतिपय अवस्थामा साह्रै झुर भनेका पुस्तकहरूले पनि पुरस्कार पाइरहेका हुन्छन्।
पाउँछन् मजाले। त्यो मान्छेको
खासमा पाउनुपर्ने उत्कृष्टले तर झुरहरूले पाइरहेका हुन्छन्।
झुरै त मैले अघि भने नि, हाम्रो आँखामा झुर लागे पनि अरूको नजरमा राम्रो लागेको होला।
निर्णायकको नजरमा राम्रो हुन सक्ने भयो।
हजुर, त्यही नै हो, झुर चाहिँ केही छ जस्तो चाहिँ लाग्दैन मलाई।
हामी यो पुस्तक संस्कृतिको कुरा गर्दै जाँदाखेरि अब म ठ्याक्क बाटोमा आएँ।
हजुर
यो अन्तर्राष्ट्रिय पुस्तक दिवस चाहिँ यो मनाउने प्रचलन कसरी सुरु भयो, कहाँबाट सुरु भयो, कहिलेदेखि सुरु भयो?
हजुर, यो चाहिँ जहाँसम्म मलाई लाग्छ, मैले थाहा भएअनुसार चाहिँ 1995मा सुरु भएको यो युनेस्कोहरूले गरेको हो। यो सुरु गरेको अप्रिल 2023मा कपिराइट सम्बन्धी बुकको अनि कल्चर बुक पढ्ने वातावरण पढ्नुपर्छ भन्ने यसैलाई निरन्तरताको लागि
भनेको बौद्धिक अधिकारको संरक्षणका निम्ति बहस चल्दै जाँदा पुस्तक दिवस पनि मनाउनुपर्छ भन्ने विषय चाहिँ स्थापित भएर आयो।
हो हो पर्छ। यसलाई यो संस्कृति पनि मौलाउनुपर्छ भनेर स्थापना भएको हो।
नेपालमा कतिको महत्त्व दिएर मनाइन्छ?
नेपालमा मनाइन्छ कि पछिल्लो समयमा यो मिडियाहरू धेरै भएर देखावटी धेरै भयो होइन, होइन भने त पहिला पनि पढ्ने मान्छे छँदै थियो, लेख्ने मान्छे पहिला पनि छँदै थियो। अहिले चाहिँ मिडियाहरू धेरै भयो, सबै कुराहरू अब विश्व नै एउटा औँलामा अटेको छ भन्छ नि त, अनि त्यो भएर सबै कुराको अलि धेरै प्रसार प्रसार भएको हो, त्यो राम्रो कुरा हो। होइन भने त पढ्ने मान्छेले पहिला पनि पढ्थे, बाहिरबाट बुकहरू मगाएर पढ्ने मान्छेहरू पनि थिए, मैले देखिरहेको छु। मेरै दाइको कुरा गर्ने हो भने यस्तो धेरै पढ्ने हो मेरो दाइ, मेरो सानो दाइ होइन, जबकि नेपालमा नपाउँदाखेरि त्यो विदेशी बुकहरू बाहिर इन्डियाबाट मगाएर पनि पढ्नुहुन्थ्यो कि। अब यो पढ्ने मान्छेलाई चाहिँ पुस्तकै दिवसै चाहिन्छ भन्ने चाहिँ छैन, तर यसले चाहिँ मान्छेलाई अवेरनेस चाहिँ गर्छ नि, पढ्नुपर्छ, पढ्ने कुरा राम्रो हो भनेर।
नेपालमा पढ्ने संस्कार संस्कृतिको विकास भइरहेको देख्नुहुन्छ?
त्यो त एकदमै छ। अहिले त नपढे पनि मान्छेहरूले गाडीमा एउटा बुक, राम्रो बुकहरू राखेर हिँडिरहेको हुन्छ, त्यो देखाउनको लागि भए पनि, सोखको लागि भए पनि, त्यो एकदमै सुन्दर कुरा हो।
यो चाहिँ भयङ्कर पढ्ने मान्छे रहेछ भने देखाउनलाई।
देखाउनको लागि पनि एउटा बुकहरू राखिरहेको हुन्छ बुकमा, त्यो अलिकति त मोह भएर राख्ने हो उनीहरूले होइन, अनि र पनि नपढे पनि राखिरहन्छन्।
यद्यपि उसले परिस्थितिले पढ्न भ्याएन, समयले पढ्न भ्याएन भने पनि लोभ चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ हो, जाग्यो।
हो हो, त्यो त्यो अतिरिक्त त्यो आकर्षित भएर नै राखेको नि बुक मोह, बुक पढ्नु राम्रो कुरा हो भनेर।
नेपालको यो पठन संस्कृतिको विकास भनेको यसलाई चाहिँ कति चरणमा राखेर हेर्न सकिन्छ? के तपाईँहरूले सरसर्ती हेर्दाखेरि, जस्तो तपाईँले धेरै पुस्तक पनि सम्पादन गर्नुभएको छ,
हजुर, फेरि सोध्नु त।
हाम्रो पठन संस्कृति जुन पढ्ने जस्तो किताबै, जस्तो एउटा उदाहरण मैले दिएँ कि नेपालमा रक्तकुण्ड भन्ने एउटा उपन्यास आएपछि त्यसले एउटा क्रान्ति नै गर्यो कि त्यसपछि नेपालीहरूको पढ्ने संस्कृतिलाई बढाइदियो।
हजुर हजुर हजुर, हो हो, त्यो क्युरिसिटी भयो नि राजदरबार कसरी के भयो भनेर।
त्यस्ता खालका पुस्तकहरूको पनि तपाईँ चाहिँ पुस्तक पनि लेख्ने, त्यहीँ सम्पादन गर्ने, समीक्षा गर्ने, सबै त्यहीँ पुस्तकभित्रै चाहिँ बढी रमाइराख्नु भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ कति खण्डमा राखेर चाहिँ पुस्तकको विकासलाई चाहिँ नेपाललाई चाहिँ हेर्न सकिन्छ?
हजुर, त्यो त ठ्याक्कै अहिले त तत्काल त म भन्न सक्दिनँ, तर पछिल्लो समय चाहिँ किताबहरू अब जो किताबैसँग हुन्छौँ नि हामीहरू, तिनीहरू चाहिँ धेरै जसो आफ्नो मात्रै पढिरहेको हुन्छ कि अरूको त्यति धेरै अब बाहिरीमा त्यो कभर सभर राखेर राम्रोसँग भनिदिरहेको हुन्छ, तर अनेस्टली चाहिँ अरूको पढ्ने अनि जे हो त्यो नभन्ने चलन चाहिँ पछिल्लो समय मलाई चाहिँ त्यो अलि रियर जस्तो लाग्छ कि पछिल्लो समय बिचमा चाहिँ बरु अलि अनेस्ट थियो कि अरूको पनि पढ्ने कस्तो लेखा रहेछ भनेर पढ्ने जस्तो लाग्थ्यो। अब पछिल्लो समय चाहिँ आफ्नो चाहिँ पढ्ने अनि अर्को चाहिँ खासै पढ्ने होइन, त्यत्तिकै पढ्यो भन्दिनँ कि त्यो घटनाहरू चाहिँ मैले देखिरहेको हुन्छ। मैले यो कुरा गरेको पाठक बिचको कुरा गरेँ होइन, यो मैले लेखकहरूको बिचमा कुरा गरेँ, यो पाठकहरूको कुरा गरेको होइन, मैले यो चाहिँ एकदम लेखकहरूको बिचको कुरा चाहिँ पढ्थ्यो।
मौलाउनु छ भनेको यो लेखकहरूमै पनि छ समस्या। ए
त्यो कस्तो खालको हो कि त्यो खै त्यो पढ्दै नपढिकन पढाएछ भन्दिनँ, अनि खासमा पढेको चाहिँ हुँदैन कि त्यहाँनिर।
किन पढेकै मान्छे भयो भने त यो च्याप्टर पढ्दाखेरि यस्तो देख्यो भन्ने खालको प्रतिक्रिया त आउँछ नि त होइन?
मैले पछिल्लो समयमा एउटा
वा कुनै घटना वा पात्रको चाहिँ यो खालको चित्रण चाहिँ साह्रै मन पर्यो,
अब जस्तो यो पत्रिकाहरूले फ्रेस कथाहरू छाप्छ नि होइन, मैले 10 वर्ष अगाडि पढेको एउटा कथा एउटा पत्रिकामा, त्यो मैले 3 चोटि 3टा पत्रिकामा पढिसकेँ कि एउटै कथा।
एउटै कथा,
यदि त्यो कसैले पढ्थ्यो भने त त्यो हुन्थेन होला नि, त्यो चाहिँ नभनौँ होइन।
त्यो कथाको शीर्षक के छ
त्यो घटना देखेर चाहिँ मलाई थाहा भएको अर्को किताब खासै पढ्दैनन् रहेछ सम्पादकहरूले, लेखकहरूले लागेको। यदि पढ्थ्यो भने त एउटै हुनुहुन्छ, उहाँले आफ्नो एउटै कथालाई टाइटल मात्रै अलग अलग राखेर राख्नुभएको कि फरक फरक पत्रिकामा, जबकि एकदम ग्यापमा कि, तर धेरै ग्यापमा।
भनेको कथाकार चाहिँ एउटै हुनुहुन्छ कि फरक हुनुहुँदैन?
अब अलिकति पढ्ने हुन्थ्यो नि, अलिकति थाहा त हुन्थ्यो होला नि यो त आइसकेको भनेर।
यो त एउटा कथाको कुरा भयो।
हजुर
कथालाई नै एउटा मानक मान्ने हो भनेदेखि, एउटा सङ्केतको रूपमा त्यसलाई मान्ने हो भनेदेखि त्यसै गरी पुस्तकहरूलाई भनेको पाठकहरूलाई झुक्याउने खालका यस्ता पुस्तकहरू पनि धेरै छन्, हुन सक्छन्।
हजुर।
किन चोरीका कुराहरू धेरै आउँछन् नि, हुबहु कहाँबाट आयो के आयो भन्ने, अनि ट्रान्सलेसन गरेर मात्रै छापेको कुराहरू पनि त धेरै आइरहेका हुन्छन् नि।
अब त्यस्तो छ हो। अब कुराहरू त यही ब्रह्माण्डकै कुरा लेख्ने हो सबैजनाले होइन, त्यो प्रस्तुति मात्रै फरक हो खासमा। अनि कति कुराहरू चाहिँ अननोइङली पनि कपी हुनसक्छ, अब त्यसमा त दोष भएन, तर कति कहिलेकाहीँ चाहिँ अनि थाहा पाउँदैनै जस्तो गरेर कपी गरिरहेको हुन्छ, तर त्यो थाहा हुन्छ, त्यो चाहिँ त्यो त आइरहेको पनि हुन्छ नि, फलानुले फलानुको चोरेको भनेर त्यो चाहिँ आउँछ। तर चोर्न सक्ने चाहिँ हिम्मत भएकै मान्छे हो नि होइन।
भनेको जानेको मान्छे, पढेको मान्छे,
जानेको भन्दा पनि कसरी कस्तो हो, एकदम ठुलै मुटु चाहिएला नि त्यस्तो चोर्नलाई त, नत्र कसरी सकिन्छ त अर्काको आफ्नो नाममा राख्नलाई।
मुटु मात्रैले पनि त काम नगर्ला,
त्यो व्यवहार नै त्यस्तो, त्यो मान्छेको कला होइन, त्यो खोट भन्छु म चाहिँ, व्यवहारमा खोट भन्छु।
कला।
अब त्यो अर्काको लाइन आफ्नो गरेर राख्नलाई त कसरी मान्छ त मनले, त्यो त अर्काको सम्पत्ति चोर्या जस्तै त हो नि। एउटा लेखकको आफ्नो लेखनी त सम्पत्ति नै हो नि खासमा। मेरो पनि त्यस्तो भएको छ, एकदम चित्त दुख्छ।
तपाईँको पनि चोरिएको छ।
लाइनहरू चाहिँ आफ्नै जस्तो गरेर लेख्छ नि, बडा चित्त दुख्छ त्यो चाहिँ।
स्रोत उल्लेख गरिँदैन त्यस्तोमा।
गरिँदैन हो, स्रोत गरे त कति गुड फिल हुन्छ नि होइन, नगरिकन लेख्छ त्यो चाहिँ। पहिला त्यस्तो हुन्थ्यो, अहिलेसम्म
यद्यपि अहिले अब दृष्टान्तहरू दिएर त तपाईँको लेख्ने चाहिँ जस्तो लेखैहरू लेख्दाखेरि पनि अलिकति बढी दृष्टान्त दिने प्रचलन बिस्तारै बढ्दै गएको छ। साइटेसन
त्यो मान्छेलाई पोइन्ट गरेर राख्नु त त्यो त राम्रो कुरा हो नि, त्यो त प्रसार प्रसार नै हुन्छ, त्यो त राम्रो कुरा हो। तर कति मान्छेहरूले चाहिँ लेखकहरूले नै अर्को लेखकहरूको लाइनहरू छ नि, अनि कसै कसैले दुई चार लाइन राखिरहेको हुन्छ, थाहा पाउँदैन कि भनेर राख्छन् होला, तर त्यो त थाहा त भइहाल्छ पढ्ने।
चोरेरै भए पनि लेख्नुको फाइदा चाहिँ के रहेछ खासमा?
लेख्नु त सबैलाई लेखक त बन्नु छ यहाँनिर। अब देख्नुहुन्न, करोडपतिलाई लेख्नु बन्नु छ, डक्टरलाई लेखक बन्नु छ, सबैलाई लेखक बन्नु छ नि। लेख्नु त एकदमै सुन्दर कुरा, लेखक हुन सुन्दर कुरा होइन।
लेखक भएर चाहिँ के हुने रहेछ त?
भएर के हुने भन्दा पनि लेखक त सुन्दर कुरा लाग्छ मलाई। मान्छेको मोह देख्दाखेरि के, अब त्यो मोह, अतिरिक्त मोह भएर त आकर्षित भएको हो नि होइन। सबैजना लेखक बन्नु परेको, सबैको एउटा न एउटा आइरहेको हुन्छ नि होइन। एउटा आत्मकथा भए पनि लेखौँ भन्ने हुन्छ नि, त्यो आफ्नो कुराहरू चाहिँ सबैलाई सार्वजनिक गरौँ भन्ने हुन्छ नि, मान्छेलाई आफ्नो कुरा सुनाउँ भन्ने हुन्छ। अनि कतिलाई फेरि वास्तविक जीवनमा आफूले भोग्न नपाएको कुराहरू, आफूले गर्न नपाएको कुराहरू लेखेर पुरा गरौँ भन्ने पनि त हुन्छ। फाइदा नाफा भन्ने त म त्यस्तो केही देख्दिनँ। अब कोही जबरजस्ती लेखक बन्छन्, कोही स्वतःस्फूर्त हुन्छ होइन। अब स्वतःस्फूर्त हुनेहरूलाई त नाफा घाटा त फाइदा त हेर्दैनन् होला अभियसली, त्यो त आफै अब लेख्न मन लाग्छ लेख्छ बस, त्यही नै हो।
उसले आफ्नो जीवनै लेखनीमा बनाउने भयो।
अब हाम्रो डाक्टर साहब, हाम्रो ध्रुवचन्द्र सर भन्नुहुन्छ, उहाँलाई लेख्न भनेको सास फेर्नु जत्तिकै अरे।
लेखकका केही बेफाइदा पनि छन् वा लेखनका?
मलाई त लाग्दैन बेफाइदा। अब बेफाइदा हुन्थ्यो भने त लेख्न सेख्न छोडेर जेमा फाइदा हुन्छ त्यसमा गइन्थ्यो होला नि।
तपाईँले धेरै पुस्तक पढ्नु भएको छ, समीक्षाका लागि पनि पढ्नु भएको छ, समीक्षा नगर्नका लागि पनि पढ्नु भएको छ।
मलाई पढ्नु मनपर्छ,
तपाईँलाई चाहिँ पढ्न मन परेरै पढ्नु भएको छ। कहिलेकाहीँ पढेर पनि द्याट यो किताबमा चाहिँ त्यत्तिकै पैसा खर्च गरियो, किन किनेर पढिएछ, यो 200 रुपियाँ पनि खेरै गयो, बरु एक प्लेट मोमो खाएर आउनुपर्ने रहेछ भने जस्तो।
त्यस्तो मलाई कहिले पनि हुँदैन। बरु म पहिला पहिला दाइले मलाई कपडा किन्न दिसेको पैसामा बुक किन्थेँ होइन, मलाई त्यस्तो चाहिँ कहिले पनि हुँदैन। खासमा कि मलाई काम गर्न चाहिँ अल्छी लाग्छ कि अरू कामहरू, अनि पढ्न मजा लाग्छ, लेख्न मजा लाग्छ, त्यही हो।
प्राय लेखकहरू तपाईँको जस्तै शैलीका हुन्छन् कि?
अहिले मलाई थाहा छैन कस्तो हुन्छन्, मलाई चाहिँ घरको काम यताउता एकदम अल्छी लाग्छ, मलाई पढ्न एकदम मजा लाग्छ, मुभी हेर्न एकदम मजा लाग्छ, यसो जे मन लाग्छ त्यही गर्छु। अब भगवान्को कृपाले पुगिरहेछ भनौँ न।
लेखेरै बाँच्न सक्ने अवस्था छ नेपालमा?
त्यो त छ, बाँचिरहनु भएको छ, बाँचिरहनु भएको छ। अब मेरो चाहिँ खर्च गर्ने ठाउँ धेरै छँदै छैन, त्यही भएर मलाई त्यस्तो धेरै पैसा जम्मा गर्नु पनि आवश्यक देख्दिनँ।
अरूको चाहिँ धेरै हुन्छ खर्च गर्ने ठाउँ।
त्यो मलाई थाहा भएन, मतलब मलाई आफूलाई लाग्छ खर्च गर्ने ठाउँै देख्दिनँ नि त म, मेरो पैसा जाने ठाउँ केही पनि छैन।
तपाईँको धेरै खर्च हुने चाहिँ केमा हो त?
खर्च ने बुक किनिरहन्छु अनि कपडाहरू पनि किनिरहन्छु, अरूमा त त्यति खासै जाँदैन।
कपडा धेरै किन्नुहुन्छ कि किताब?
किताब पनि किन्छु, उस्तै उस्तै हो।
कुनै एक महिनाको त्यस्तो लेखाजोखा गरेर पनि हेर्नु भएको छ कि किताब धेरै पैसा किन्यो कि लुगा धेरै पैसाको?
त्यस्तो त कहिले पनि त्यो यति किताब किने पैसाले यति त्यो भन्ने नै हुँदैन। मैले अघि भने नि, म एकदमै सानैदेखि दाइसँग बसेँ, सानैभन्दा पनि एसएलसी दाइसँग बसेँ। अन्त घरमै पनि मेरो दुवै दाइ, ठुलो दाइ चाहिँ मेरो ठुलो दाइ रसरङ पर्सिन्थ्यो, अनि त्यसपछि साप्ताहिक पर्सिन्थ्यो, त्यसपछि त्यो सत्य तथ्य कथा पर्सिन्थ्यो, अनि सानो दाइ विस्डम युवा मञ्च पर्सिन्थ्यो। त्यो वातावरणमा हुर्केँ कि म। अनि अभियसली मेरो बुवा हिन्दी कथाहरू, शरदचन्द्रको कथाहरू पर्सिन्थ्यो, अनि त्यो सबै मिक्स भएर हुर्केँ नि म। अनि पछि एसएलसी पछि काठमाडौँ आएँ, त्यसपछि दाइ, मैले अघि पनि भनेँ, मेरो दाइ एकदम धेरै पढ्ने मान्छे हो। यहाँको लाइब्रेरीहरूमा नपाएको बुक सायद मेरो दाइको लाइब्रेरीमा आउन सक्छ, दाइ एकदम पढ्ने हो। अनि त्यो भएर मलाई एक्स्ट्रा त्यो किताब किन्न चाहिन्थेन, बट त्यो विमोचनमा जाँदाखेरि किन्नुपर्छ नि किताबहरू। अनि त्यो बेलामा चाहिँ अब जब म कलेज पढ्थेँ पैसा हुन्थेन, अनि दाइले मलाई अरू खर्च गर्न दिएको पैसाले मैले किताब किन्थेँ।
भनेको अहिलेसम्म कति जति किताब किनेर सङ्कलन गर्नुभएको छ?
किताब थुप्रै छ।
त्यस्तो थुप्रेको किताबहरूलाई थुप्र्याएरै राख्नु भएको छ कि कतै पुस्तकालयतिर पनि बाँड्नु भएको छ?
मैले चाहिँ पुस्तकालयमा बाँडेको छु, अनि उनीहरूलाई चाहिँ नभन्नु भन्छु। त्यो चाहिँ मैले फ्रीमा आएको बुकहरू चाहिँ अनि खासै राम्रो, मतलब अघि भने नि नराम्रो भन्न मिल्दैन, अब त्यो पैसा नपरेर होला माया नलागेको, अनि त्यो फ्रीमा आएको बुकहरू र अनि अब लाइब्रेरीमा पनि पढ्छ नि त भनेर।
भनेको पैसा तिरेर नकिनेको पुस्तकहरू त धेरैले पढ्दैनन् पनि होला है?
होइन, पढ्छु म, तर त्यो माया नलागेको हो कि मैले लाइब्रेरीमा दिएको छु।
भिन्न भिन्न लाइब्रेरीमा दिनुहुन्छ कि?
पहिला चाहिँ म दुईवटा लाइब्रेरीमा दिएको छु, त्यस्तो विधि दिएको छु। मलाई एकदम माया लाग्छ किताब दिन, एकदम माया लाग्छ, मलाई एकदम माया लाग्छ किताबको।
भनेको एउटै किताब त्यो दोहोऱ्याएर पढेको पनि त्यस्तो खालको कुनै रेकर्ड छ?
छ मजाले छ। अनुराधा मैले 3चोटि पढेँ, योजनगन्धा मैले 2चोटि पढेँ। मलाई एकदम मनपर्ने नेपाली उपन्यासमा योजनगन्धा हो, विनोद प्रसाद धितालको, मदन पुरस्कार प्राप्त हो त्यो। त्यो किन चर्चित भएन म आफै अचम्म पर्छु। त्यो एकदमै राम्रो उपन्यास हो त्यो। त्यो महाभारत हुनुभन्दा अगाडिको छ, त्यहाँ सत्यवतीको कथा छ योजनगन्धा, विनोद प्रसाद धितालको। त्यो मैले 2चोटि पढेँ। अनि अनुराधा विजय मल्लको, मलाई एकदम मनपर्छ विजय मल्ल, उहाँको त्यो अनुराधा मैले 3चोटि पढेँ, मलाई लाइन लाइन याद छ, पढ्छु। अनि उलार पनि मैले त्यो नयनराज पाण्डेको उलार पनि 2चोटि पढेको छु। मैले पढेको छु, सायद अलिखित पनि पढेँ होला 2चोटि। मन पनि किताब म पढ्छु। अनि मैले वार एन्ड पिस पनि 2चोटि पढेको छु।
पहिलोचोटि पढ्दाखेरि त्यो धित मरेकै हुँदैन भनेको केही समयमै पढ्न मन हुने रहेछ कि के हुने रहेछ दोहोऱ्याएर पढ्दाखेरि चाहिँ?
होइन, अलिक एकदम धेरै ग्यापमा। अब जस्तै यो हाम्रो मनु बाजराकी सरको किताबको कुरा गर्ने भने
पढ्नका लागि त मुड त चाहियो नि त।
तिम्रो स्वास्नीको म कुरा गर्छु कि म त्यो मैले भर्खर काठमाडौँ एसएलसी पछि, मतलब कति 61मा आएको म काठमाडौँ, अनि भर्खर मैले त्यो तिम्रो स्वास्नीमा पढ्दाखेरि दाइ नहुँदा नहुँदा पढ्थेँ कि मैले, मेरो दाइ यस्तो पनि पढ्सिँदो रहेछ भनेर यस्तो पुरा पढ्थेँ कि मैले, एकदमै कि लुकाइ लुकाइ पढ्थेँ अब त्यो किताब बिचरा। जब मैले सेकेन्ड टाइम पढेँ नि त्यतिखेर म ब्याचलर थिएँ, अनि मलाई कस्तो मन पऱ्यो। अनि मलाई त्यो टाइटल तिम्रो स्वास्नीमा कस्तो खुलेआम लेखेको है एउटा पुरुष राइटरले, अनि हामी चाहिँ किन लेख्न नसक्ने तिम्रो लोग्ने र म भनेर मैले ठ्याक्कै मनु सरको तिम्रो स्वास्नी र मको शीर्षकको अपोजिट मैले तिम्रो लोग्ने र म लेखेकी हो कि 68मा लेखेको, मधुपर्कमा पब्लिस भएको थियो त्यो।
भनेको त्यो किताब दोहोऱ्याएर पढ्नुभयो, त्यसपछि आफूमा पनि हिम्मत जगाउनु भयो, नारीहरूले, महिलाहरूले, स्त्रीहरूले पनि यो खालको हिम्मत गर्नुपर्छ भनेर त्यसमा लेख्नुभयो।
दोहोऱ्याएर पढेपछि हो। हजुर हो। किन पुरुषहरू, लेखक पुरुषहरू चाहिँ खुलेआम तिम्रो आश्रममा लेख्न सक्ने, अनि महिलाहरूले चाहिँ किन लेख्न नसक्ने भन्ने आयो कि मेरो दिमागमा, अनि मैले लेखेकी हो।
यो लेख्ने कुराहरू चाहिँ अलिअलि त अनुभूति त पक्कै हुन्छ, कल्पनशीलता मात्रै हुन्छ।
हजुर हुन्छ, कल्पना हुन्छ, अनुभूति हुन्छ, देखेको कुरा हुन्छ, त्यही नै हो। फ्यान्टेसी हुन्छ, मलाई फ्यान्टेसी एकदम पढ्न मनपर्छ, काल्पनिक कुराहरू
धेरै मान्छे रमाउने पनि त काल्पनिक कुरामै हो।
मलाई पढ्न मनपर्छ।
जस्तो किताब पढ्नुका फाइदाहरू चाहिँ के हुने रहेछन् तपाईँ आफै लेखक भएका कारणले? किन तपाईँ त किताब पढेरै यसरी अब चर्चित लेखकै बनिसक्नुभयो, चर्चित समीक्षक पनि हुनुहुन्छ, चर्चित कथाकार हुनुहुन्छ।
फाइदा भनेको जस्तो जसलाई जे मनपर्छ त्यो गर्ने हो नि खासमा।
किताब पढ्दाखेरिको बेनिफिट चाहिँ के हुने रहेछ? जस्तो मन पर्दा अघि नै यहाँले भनिसक्नुभयो, आज एकजना चिकित्सकलाई राम्रो लेखक हुने भूत चढेको छ, एउटा उद्योगपतिलाई राम्रो लेखक हुने भूत चढेको छ,
हजुर
एकजना चाहिँ तपाईँको चाहिँ श्रमजीवीलाई राम्रो लेखक हुने भूत चढेको छ, पत्रकारलाई पनि तपाईँको त्यस्तै भूत चढेको छ।
भुचडीको भन्ने पनि होइन, रहर लागेको छ, रहर लागेको छ,
रहर त फेरि पनि यहाँले अघि नै भन्नुभएको इन the sense एक खालको भूतै भयो त्यो त, कि उसको प्यासन त त्यो होइन, तर लेखक बनाऊ भन्ने चाहिँ काहीँ न काहीँबाट आइहाल्यो।
रहर सबैलाई छ, कहीँ न कहीँ सबैलाई रहर चाहिँ छ।
के रहेछ यसको खास फाइदा चाहिँ?
मलाई त थाहा भएन, मलाई त लेख्न मनपर्छ त्यसरी लेख्छु, आनन्द लाग्छ लेख्दाखेरि, एकदमै गुड फिल हुन्छ त्यसरी लेख्छु। लेख्दाखेरि अतिरिक्त आनन्द प्राप्त गर्छु म, त्यही भएर लेख्छु। अनि अघि पनि भने मैले, मलाई अरू काम गर्न अल्छी लाग्छ, मलाई लेख्न पढ्न एकदम मनपर्छ, अरू काम गर्न एकदम अल्छी लाग्छ।
पढ्दा पनि त्यस्तै हुन्छ, पढ्दा पनि त्यस्तै हुन्छ। नेपालमा लेख्ने र पढ्ने मात्रै गर्ने खालको समुदाय पनि ठुलै भइसक्यो होला अहिले त।
त्यो चाहिँ मैले अनुसन्धान गरेको छैन, मलाई चाहिँ मनपर्छ,
सङ्गत त तपाईँहरूको त्यस्तैसँग हुन्छ नि त होइन?
मलाई मनपर्छ, बस मैले मन परेको कुरा गरेको।
अलिकति पुस्तकहरूको त यहाँले कुरा गर्नुभयो, खासमा तपाईँलाई मनपर्ने
हजुर
समकालीन लेखकहरूमध्ये को हुन्?
समकालीन सबैजना राम्रै लेख्नुहुन्छ, अब कसलाई समकालीन भन्ने फेरि मैले है, मलाई त सबै राम्रो राम्रो लाग्छ। नेपालीमा अघि भने मलाई विनोद प्रसाद धिताल, विजय मल्ल, त्यसपछि ध्रुवचन्द्र गौतम, नयनराज पाण्डे मनपर्छ, पारिजात, अनि बीपी कोइराला, त्यसमाथि तारणी प्रसाद कोइराला, त्यो सर्पदंश छ नि, कस्तो मन परेको मलाई। त्यसपछि एकजना शोभा भट्टराई हुनुहुन्छ, उहाँ अस्ति भर्खरै बित्नुभयो, उहाँको एउटा उपन्यास छ, त्यसको नाम ठ्याक्कै बिर्सेँ, त्यो कस्तो राम्रो छ त्यो उपन्यास, त्यो पनि मन परेको मलाई। अनि मलाई सबसे मनपर्ने अनि शरदचन्द्रको कथाहरू मनपर्छ, लियो टोल्स्टोयको उपन्यास War and Peace, War and Peace एकदम मनपर्छ, त्यो मैले दुईचोटि पढेको। त्यसमा वार एन्ड पिस छ तर यस्तो धेरै राम्रो प्रेमको कुरा छ त्यहाँ, त्यो एकदम मनपर्छ मलाई त्यो। अनि मलाई त्यो होमेङ्गेको छ नि, त्यो एउटा सानो किताब छ के अरे, the sea and the old man and the sea, त्यो पनि मन परेको मलाई। त्यो लेख्ने मान्छे आफै आत्महत्या गरेको अरे कि, तर त्यो यस्तो सङ्घर्ष छ कि त्यो किताबमा बाँच्नको लागि कस्तो धेरै सङ्घर्ष छ, त्यस्तो लेख्न सक्ने मान्छेले आफै चाहिँ कसरी मऱ्यो होला भनेर म बेला बेला सुत्न अगाडि कल्पना गरिरहेको हुन्छु। होमेङ्गेले आत्महत्या गर्नुभएको अरे, तर त्यो the old man and the सीमा चाहिँ एउटा मान्छेले बाँच्नको लागि गरेको प्रयत्न यस्तो राम्रो छ कि त्यो विरोधाभास कसरी हो, म अलि छक्क पर्छु बेला बेला।
जस्तो मान्छेहरू डुब्ने गरी वा बग्ने गरी, जस्तो नियात्राको कुरा गऱ्यो भनेदेखि प्रतीक ढकालका कतिपय नियात्राहरू पढ्दाखेरि त्यो त्यही हिमालय आफै चढिराखेको हो कि भान हुने खालको, यस्तो खालको लेखनका लागि
हजुर हो हो हो। पछिल्लो समय हाम्रो कुमारी लामाले पनि राम्रो लेख्नुहुन्छ नि भन त।
यस्तो खालको लेखनहरूका लागि चाहिँ के कुराले प्रेरित गर्नुपर्ने रहेछ?
त्यो त उहाँहरूको क्षमता हो नि, क्षमतै हो, त्यो त प्रतिभा भएरै हो नि लेख्नु भएको। सबैलाई रहर त छ नि त्यस्तो लेखौँ, जीवन्त लेखौँ,
भनेको लेखकको क्षमताले मात्रै त्यो काम गर्ने हो कि त्यसलाई अलिअलि सम्पादन गर्ने, काटकुट गर्ने, मिलाउने, यता गर्ने उता गर्ने, अलिअलि चाहिँ तपाईँको पोलिसिङ गर्ने, त्यसको पनि भूमिका हुन्छ।
त्यो पनि अतिरिक्त भूमिका त हुन्छ नै, तर फर्स्टमा त प्रतिभा हुनु पऱ्यो नि, प्रस्तुत गर्ने कला राम्रो हुनु पऱ्यो नि, होइन?
प्रस्तुति कला राम्रो भएपछि हुन्छ।
आजको दिनमा नेपालमा पनि धेरै ठाउँमा सम्भवतः कार्यक्रमहरू छन्, किन साहित्यिक संस्थाहरू धेरै छन्, कोही न कोहीले कसै न कसैले कार्यक्रमहरू गरिराखेका हुन्छ विभिन्न नाउँमा, यस्ता खालका दिवसहरूको सन्दर्भ पारेर।
हजुर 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 हजुर।
यस्तो दिवसहरूमा मात्रै चर्चा गरेर अब पुग्ने अवस्था हो कि के हो? किन अब हुन त तपाईँको ई-बुकमा गइसक्यौँ हामी, धेरै डिजिटल बुक पढ्ने मान्छेहरू नै देखिसक्यौँ।
यो हो हो। हजुर
यो संस्कार र संस्कृतिलाई अझ बढी संस्थागत गरेर सबैले पढ्ने बनाउनका लागि, जस्तो तपाईँ डुब्नुहुन्छ नि लेख्न र पढ्नका लागि मात्रै, आफूलाई जसै गरी अरूलाई पनि डुबाउनलाई चाहिँ के गर्नुपर्ने होला?
हजुर। त्यो यस्तो हुन्छ कि त्यो सबैजना डुबोस् भन्ने पनि त हुँदैन नि। त्यो जो मान्छेलाई त्यो प्रति मोह हुन्छ, आकर्षित हुन्छ, त्यो मान्छे डुब्छ नि। जसलाई पढ्न मनपर्छ त्यो मान्छेले पढ्छ नि।
मोह त तपाईँको परिवारमा वातावरण भयो, परिवारमा वातावरण नभए मान्छेले त पढ्नु पऱ्यो नि त।
हो हो
किन यो हामी दिवसहरू मनाउने, धेरैले पुस्तक पढोस् भन्नका लागि त त्यसैका लागि हो।
हो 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 हो, त्यसैको लागि हो यो।
मेरो बुवा लेखक हुनुहुन्थ्यो, मेरो बुवाले कविता लेख्नुहुन्थ्यो वा कथा लेख्नुहुन्थ्यो, मैले पनि लेखेँ वा पढेँ, त्यो पढेर म इम्प्रेस भएँ, उहाँले कसरी लेख्नुहुन्थ्यो मैले थाहा पाएर लेखेँ।
हजुर
तर मेरो अरू कोही साथी उसले चाहिँ तपाईँको 40 वर्षको उमेरसम्म पनि त्यस्तो खालको केही पनि गतिविधिमै सहभागी भएन। यस्ता दिवसहरू त त्यस्ता मान्छेहरूले पनि पढोस्, कम्तीमा नलेखे पनि पढोस् भन्ने त हो।
हो हो, त्यो अभियसली नै हो।
नेपालमा चाहिँ भनेको यो खालको संस्कारलाई, संस्कृतिलाई चाहिँ अझ बढी मलजल गरेर अगाडि बढाउन के गर्नु पर्ला?
पढ्ने कुरा राम्रो हो, पढ्नुपर्छ भनेर नै स्थापना भएको दिवस हो नि यो। अनि अधिकार मतलब लेखकको अधिकार सुरक्षित हुनुपर्छ भनेर स्थापना भएको हो।
मैले यो कहाँ जोड्न खोजेको खास तपाईँलाई भन्दा चाहिँ, जस्तो समीक्षाहरू त गरिराख्नुहुन्छ तपाईँले पनि, यो समीक्षाको पाटोमा लगेर मैले जोड्न खोज्दैछु यसलाई कि तपाईँको कुनै सञ्चार माध्यममा पहुँच छ एकदमै राम्रो समीक्षा, त्यो पनि कतिपय अवस्थामा लेखकले लेखेर पठाएको समीक्षाहरू छापिने प्रचलन पनि छ, सुनिन्छ पनि यस्तो कुराहरू धेरै नै।
हजुर भन्नुहोस् न। हजुर भन्नुहोस् न। हजुर सुनेको हो। हजुर
जति ओज समीक्षामा देखाइएको हुन्छ पुस्तकमा त्यति भेटिँदैन, यो खालको कल्चर छ क्या।
त्यो भेटिँदैन छ।
यसलाई त घटाउनु पर्ने होला नि त, त्यसका लागि त त्यो सिधा ठगी हो नि त।
अहिले त पाठक आफै सक्षम भइसक्यो नि।
हजुर,
पहिला जस्तो लेखेकै भरमा ए यस्तो राम्रो लेखेछ राम्रो छ भनेर त्यो पाठकले छुट्याउन सक्छ नि त। अब त राम्रो नराम्रो पाठक आफूले छुट्याउन सक्छ नि।
सबैले सक्दैनन्,
हो, त्यो बायस हो, त्यो चाहिँ पक्षपात हो, नराम्रो हो।
किन्तु नसक्नेहरूका लागि हो नि समीक्षा। समीक्षा नि त नत्र आत्मसमीक्षा भनेर आफैले मात्रै गमेर चिया खाएर बसेर कुरा गरे त हुन्थ्यो होला नि त, होइन?
हजुर।
पत्रिकामै छाप्नुपर्ने, सञ्चार माध्यममै दिनुपर्ने, अरूले पनि थाहा पाओस् भन्नेका लागि त।
फेरि मलाई चाहिँ एउटा कुरामा विश्वास के लाग्दैन भने आफूमा क्षमता छ भने चाहिँ चिनजान यस्तो यस्तोले फरक पार्छ जस्तो लाग्दैन। अब म सुरुमा लेखनमा आउँदा म कोही पनि चिन्थेन। भन्छ नि मान्छेहरू चिनजानको अघि भन्नुभयो नि हजुरले, चिनजानको छापिने यस्तो यस्तो राम्रो छ भने त आउँछ नि आफै। त्यो एक दुईचोटि रिजेक्ट होला, अनि पछि त मान्छेले एउटाले नबुझ्ला, अर्कोले नबुझ्ला, अर्को थर्ड पर्सन त आउँछ नि त्यसलाई बुझ्ने मान्छे। त्यो एक न एक दिन त्यो राइज हुन्छ नै।
धेरै मैले जस्तो मलाई लेख्न आउँदैन तर मलाई पढ्न आउँछ र पढ्न मन पनि पर्छ भनेदेखि मैले पढ्न आउँछ र मनपर्छ भन्नेको कारणले गर्दाखेरि पढ्न राम्रो पाउनु पर्यो नि त।
हजुर
मेरो आँखाले जस्तो राम्रो हेर्न खोज्छ, जिब्रोले मिठै स्वाद लिन खोज्छ, त्यस्तै जे मैले पढ्ने हो, पढ्ने कुराहरू नि त राम्रो पढ्नको लागि भने त आखिर त समीक्षाले हो प्रेरित गर्ने त।
हजुर हजुर हजुर
सबैले किताबै किनेर एकैचोटि पढेर मात्रै टेस्ट गरेर भन्ने त होइन।
होइन,
भनेको यो चाहिँ हाम्रोमा अलिक जुन गलत खालको जे अभ्यास भइरहेछ यसलाई चाहिँ कसरी रोक्न सकेला, के गर्न सकेला?
हो छ, त्यो चाहिँ छ।
तपाईँ सञ्चारकर्मी, लेखक सबै चिज हुनुहुन्छ, समीक्षक हुनुहुन्छ,
अब त्यो के भन्ने कि त्यसलाई, त्यो अब सबैको आफ्नो आफ्नो गुट हुन्छ, अनि गुटको अब उसको नराम्रो भनिदिउँ भन्ने पनि हुँदैन।
नढाँटिकन बताइदिनु न आजको दिनमा
उसको बिचरा होस् न त दुःख गरेर चित्त किन दुखाउनु, अलिकति लेखिदिँदैमा उसको राम्रो हुन्छ भने गरिदिउँ न त भन्ने हुन्छ नि त।
किन चित्त दुखाइदिनु,
यो खासमा भएको सद्भावको कारण नै भएको हो, खासमा एकदम सद्भाव बढी भएर नै हो।
सद्भाव बढी भएर। यो हामीले पुस्तक संस्कृतिको चाहिँ पढ्ने विकास गर्ने कुराहरूलाई चाहिँ यसरी जोडतोडका साथ कुरा गर्दै गर्दाखेरि नेपालमा अनुवाद गरेर पुस्तकहरू प्रकाशन गर्ने विगतको जुन ट्रेन्ड थियो अहिले पनि निरन्तर छ त्यो।
हजुर हजुर छ नि, राम्रो राम्रो अनुवादहरू आइरहेछ। त्यो अस्ति भर्खर यज्ञेश दाइले गर्नुभएको थियो, नाम बिर्सेँ, त्यो कस्तो राम्रो थियो। अनि अलग युग पाठकले गर्नुभएको थियो।
म एकदम बिर्सिन्छु कि बुकको नाम, त्यो पनि राम्रो थियो। आइरहेछ राम्रो राम्रो ट्रान्सलेट गर्ने मान्छेहरू, इङ्ग्लिसमा राम्रो दखल भएको मान्छेहरूले, लेखकहरूले नै गर्नुभएको छ। राम्रो आइरहेछ, झन् राम्रो आइरहेछ। पहिला पहिला चाहिँ अलिक त्यति राम्रो लाग्थेन मलाई, पहिला पहिला ट्रान्सलेट त्यति गतिलो लाग्थेन, अहिले राम्रो छ।
भनेको पहिलाकोमा भाव मिल्थेन।
हो, एकातिर अर्कोतिर जस्तो हुन्थ्यो, अनि बरु म हिन्दी पढिदिन्थेँ। अहिले छ, राम्रो छ।
तपाईँ धेरै किताबको सम्पादक हुनुभएको कारणले भनेको तपाईँ चाहिँ अब लेखक त भइहाल्नुभयो, केही भएन, तपाईँले आफैले पनि 3वटा पुस्तक प्रकाशनै गरिसक्नुभयो।
हजुर,
पुस्तक चाहिँ कसरी जन्मिँदो रहेछ? जस्तो पुस्तक मान्छेलाई धेरैलाई रहर छ नि, अघि नै हामीले भन्यौँ कि सबैजनालाई पुस्तक लेख्ने रहर छ, यद्यपि पुस्तक कसरी जन्मिन्छ भन्ने मान्छेलाई थाहा छैन, लेख्न पनि जानेको छ, पढ्छ पनि, तर ती कुरालाई चाहिँ उसले अर्गनाइज गरेर पुस्तकको रूपमा चाहिँ पुस्तकाकार बनाएर बाहिर लिएर आउन सक्ने उसको चाहिँ त्यो बाटो देखिराखेको हुन्न।
अच्छा, हजुर हजुर, हो। त्यो प्रकाशकहरूले गरिदिन्छ नि त, प्रकाशकहरूले नै गरिदिनुहुन्छ त्यो।
सिधै पाण्डुलिपि बोकेर जानु पर्यो, त्यसपछि कुरा गर्नु पर्यो।
हो, अनि पैसा लिएर प्राइभेट मतलब आफै
सम्पादकहरू उनीहरूकोमा जागिर खाने हुन्छन्, त्यसपछि प्रक्रियामा गएर हुने भयो। भनेको त्यसो टिप्सको रूपमा केही छैन,
कसरी जन्मिन्छ भनेर
पुस्तक यसरी तयार गर्न सकिन्छ भनेर लेखिराखेकै हुन्छ।
लेख्नुहुन्छ। त्यही त, पैसा हुनेले पब्लिकेसन जानुहुन्छ, निकाल्नुहुन्छ, बस सक्यो। अब नयाँ नै कुरा गर्नुभयो नि होइन,
पैसा नहुने मान्छेले पनि त लेखक बन्न पाउनु पर्यो नि, त्यसका लागि तपाईँले टिप्स दिनु पर्यो के।
पैसा नहुने मान्छे त राम्रो लेख्छ भने त्यो नि मकहाँ आउनुभयो हुन्छ, म पब्लिकेसन कहाँ लगिदिन्छु। यो छ।
अन्त्यमा यो आज अन्तर्राष्ट्रिय पुस्तक दिवसको सन्दर्भ भएका कारणले गर्दाखेरि पुस्तक नपढ्नेहरूका लागि र पढ्नेहरूका लागि तपाईँको दुईवटा फरक फरक सन्देश दिनुहोस् त।
हजुर,
पहिला पुस्तक पढ्नेहरूका लागि र दोस्रो पुस्तक नपढ्नेहरूका लागि। नपढ्नेहरूका लागि किन पढ्नुपर्छ र पढ्नेहरूका लागि कस्तो पुस्तक पढ्नुपर्छ?
मलाई लाग्दैन कि नपढ्ने मान्छेले पढ्नुपर्छ भनेर चाहिँ, जसलाई पढ्नु मन लाग्छ उसले पढ्छ नि।
पढ्नेको पनि त छनौटको कुरा हुन्छ नि त, पढ्दाखेरि कस्तो पुस्तक पढ्ने भन्ने हुन्न।
जब कसैलाई पढ्नै मन लाग्दैन त्यो किन पढ्ने त? त्यो मान्छेलाई जे गर्नु मनपर्छ त्यो गर्छ, पढ्न मन लाग्ने मान्छेले त जसरी पनि पढ्छ, त्यस्तो होइन? त्यही नै लाग्छ मलाई। अब नपढ्ने मान्छेलाई
पढ्ने मन लाग्ने मान्छेले चाहिँ छनौट कसरी गर्ने त पुस्तकको?
त्यो त उसको रुचिमा भर पर्छ नि, उसलाई के मनपर्छ त्यो पढ्छ उसले, त्यो हामीले भनेर हुने कुरा होइन नि। मैले अब हजुरले भनेको प्रश्नमा अब पढ्नेलाई के भन्नुहुन्छ, नपढ्नेलाई के भन्नुहुन्छ? नपढ्ने मान्छेलाई पढ म कसरी भन्न सक्छु? उसलाई पढ्न मन लाग्दैन त अनि कसरी पढ भन्ने? उसलाई जे मनपर्छ त्यो। अब मैले अघि भनिहालेँ, मलाई त अरू काम गर्न अल्छी लागेर अरू काम गर्न मन नपरेर पढ्ने लेख्ने काम गरिरहेको हो नि त मैले त। अब अरू मान्छेलाई पढ्न लेख्न मन पर्दैन, अरू काम गर्छ नि। अब उनीहरूलाई जबरजस्ती पढ कसरी भन्ने त?
यो दिवसहरूको सार्थकता कसरी पुरा हुन्छ त? त्यसो हुँदाखेरि पठन संस्कृतिको विकास त बढाउनु पर्यो तरिकाले।
पढिरहेको हुन्छ, अब भन्नै पर्दैन, आफै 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 निरन्तर चलिरहेछ कि। अब पहिलाको तुलनामा कति धेरै पढिरहेको हुन्छ नि, त्यो कसैले पढ भनेर होइन नि, आफै उनीहरूको अभिरुचि आफैमा, मान्छेमा आफैमा अभिरुचि भएर पढिरहेको हो नि त।
भनेको नयाँ पुस्ताहरू थपिँदै जाँदाखेरि त्यहाँभित्र पनि फिल्टर भएर केही पढ्न रुचि भएकाहरू आउँछन्, यो प्रक्रिया यसै गरी चल्छ।
हो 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 हो, चल्छ त्यो आफै। जति धेरै जनसङ्ख्या आइरहेको हुन्छ त्यति नै धेरै मात्रामा
अवेरनेसको प्रक्रियामा जानु बेकार हो।
बेकार त होइन नि यो त, बेकार त कसरी भन्नु मिल्छ? बेकार त हुँदै होइन नि, कुनै पनि कार्य बेकार त हुँदै हुँदैन, बेकार होइन।
हुन्छ, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि बोलाइदिनु भयो, यस्तो गफ दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि पनि विश्व पुस्तक दिवसको सबैजनालाई शुभकामना।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म निरूपा प्रसून जो चर्चित लेखक हुनुहुन्छ र स्थापित सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ कथा, कविता, उपन्यास विभिन्न विधामा स्थापित व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामीले अन्तर्राष्ट्रिय पुस्तक दिवसको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।